अहिले मान्नु पनि भयो, त्यहाँ राखेको ल ठिकै छ।
अहिले सहजीकरण भएको छ।
अहिले सहजीकरण भएको छ। अब सबै
ल यति बेला 17-11 को मतपेटिका चाहिँ नि यति बेला आइपुगेको छ। स्थल यो सभागृहमा ल्याउने काम धमाधम भइरहेको छ। यो तपाईँले ल वडा नम्बर 5 देउरालीबाट यति बेला पुनः फेरि दोस्रो मतपेटिका ल्याउने काम यति बेला भइराखेको छ। तपाईँले अगाडि देख्न सक्नुहुनेछ। वडा नम्बर 5 देउरालीबाट चाहिँ नि यति बेला यो मतपेटिका ल्याइराखिएको छ यहाँ। र दलको प्रतिनिधि बिना नै भित्र लगिएको भनेर अघि पनि निकै विवाद भएको थियो भने अहिले अब के हुन्छ हेरौँ। ल यसरी बसपुरा टनाटन मतपेटिका ल्याउने काम यति बेला भएको छ।
हाम्रो सबै प्रतिनिधिहरूको अगाडि नै हुनुपर्छ भन्ने मान्यता छ। त्यो अहिले मान्नु पनि भयो, त्यहाँ राखेको ल ठिकै छ।
अहिले सहजीकरण भएको छ।
अहिले सहजीकरण भएको छ। अब सबै प्रतिनिधिहरू, सबै दलका प्रतिनिधिहरूको अगाडि नै त्यहाँ राख्ने र सबै आएपछि बल्ल फेरि सर्वदलीय राख्ने कुरा भएको छ।
सत्यजी, यो कुरोहरू अब तपाईँ त एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ पार्टीको, होइन? यहाँ सर्वदलीय बैठक बस्दाखेरिको अवस्था कस्तो कस्तो कुरामा समन्वय भएको थियो त्यो पनि बताइदिनुहोस् न। तपाईँहरूलाई सर्वदलीय सर्वपक्षीय त बैठक बसेको थियो होला, भोलिको दिन मतदान यसरी गराउने, मतगणना यसरी गर्ने भन्ने कुरो त योभन्दा अगाडि भएको थिएन र?
होइन, त्यो अब यता आएपछि उहाँहरूले चाहिँ तल मात्रै राख्छ भनेको थियो, तर अब त्यहाँभित्र गएपछि अब कहाँ राख्छ के राख्छ न अब त्यो नभएको हिसाबले अलिकति अब शङ्का हो।
यो समन्वय नभएको हो या समन्वय हुँदाहुँदै पनि अटेर गरिएको हो, यो दुईवटा कुरा चाहिँ मैले पोइन्ट लिएको छु है फेरि।
होइन, यहाँ सुन्नु न, यहाँ मतपेटिका 4 को आउने बित्तिकै अब यहाँ प्रायः संसदजी त्यो मात्रै त थिए, तर्क मगरजी मात्रै हुनुहुन्थ्यो, अनि एकजना अब मोक्साङजी देखिरहेको थिएँ, भनेपछि सबै दलको त थिएन।
वडा नम्बर 4 को होइन?
त्यही बेला अब उहाँहरूले अब
तर पनि फेरि उहाँहरूलाई पनि छिर्न दिएन नि त, होइन र?
त्यही दिएन त्यतिखेर। त्यही भएर चाहिँ अब अहिले सहजीकरण उहाँले अलिकति बुझ्नुभयो यो कुरा।
अब राजनीतिक दल हुन त अब यो अब एउटा खेल मात्र हो, तत्कालीन अवस्थामा अब तत्र मम भन्ने भए तापनि यसलाई त जो जे जस्तो भए पनि यसलाई सुरक्षित तवरले सबैको सहमतिमा गऱ्यो भने त सबैको चित्त बुझ्छ है भन्ने त मुक्समजीले भन्नुभयो।
हो, किनभने अब शान्तिपूर्वक भएको छ, जहाँ पनि चुनाव देशभरि एकदम राम्रो भएको छ, शान्तिपूर्वक चुनाव भएको छ। यसलाई सबैले अलिकति सहज भएर सुरक्षाकर्मीज्यूहरूले पनि सबैको भावना बुझेर सबैसँग मिलेर नै गर्नुपर्छ यसमा, अन्यथा आफै त्यस्तो डिसिजन लिनुभन्दा पनि सबै मिलेर गर्नुपर्छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल यति बेला यसरी मतपेटिकालाई चाहिँ नि लाने काम भइराखेको छ। तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल यसरी मतपेटिका लाने काम हुँदैछ।
यो चाहिँ
ल सम्पूर्ण दर्शकवृन्द यति बेला तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ यो मतपेटिका हुन् यिनीहरू। यो चिजलाई चाहिँ नि यति बेला यो दोस्रो हो। योभन्दा अगाडिको मतपेटिकालाई सिधै दलको प्रतिनिधि बिना नै भित्र लगेको कारणले गर्दाखेरि अघि केही छिन यहाँ विवाद पनि भएको थियो भने अहिले भने चाहिँ आएका जति पनि मतपेटिकाहरू छन् ती मतपेटिकाहरूलाई चाहिँ बाहिर नै प्रतिनिधिकै आँखा अगाडि राख्ने काम यति बेला भइराखेको छ। दर्शकमा तपाईँले अगाडि देख्न सक्नुहुन्छ। र अघि चाहिँ दलको प्रतिनिधि बिना नै मतपेटिकालाई भित्र लगिएको कारणले गर्दाखेरि शङ्का आशंका हुने भएको हुनाले गर्दाखेरि उहाँहरूले विमति पनि जनाउनु भएको थियो। अनि यो हुँदैन, त्यो गर्नु हुँदैन भन्ने खालको कुरा पनि गर्नुभएको थियो भने त्यस पछाडि भने चाहिँ अहिले यो खालको सहमति भएको छ। हेर्नुहोस् है यहाँ। ल।
हामीले यति बेला यो गेटभन्दा बाहिरबाट चाहिँ यो कैद गरिरहेका छौँ।
अहिले चाहिँ हामी यहाँ ठ्याक्कै
एन्टी लाइट परेको छ, मजाले तपाईँहरूले देख्न खोज्नु भएको दृश्य यति बेला देख्न सकिएको छैन है।
हेरिँदैछ, सिल चेक गरिँदैछ, प्रतिनिधिहरूको सिल चेक गर्दै हुनुहुन्छ र गिन्दै हुनुहुन्छ कतिवटा आएको छ भन्ने कुरा।
ल ए ल, वडा नम्बर 13 बाट पनि यति बेला आइसकेको छ मतपेटिका। धमाधम विभिन्न मतदान केन्द्रबाट यति बेला मतपेटिकाहरू आउने क्रममा यति बेला युद्ध स्तरमा भइराखेको छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला विभिन्न मतदान केन्द्रबाट यसरी मतपेटिका आउने क्रममा छ भएको। हामी यति बेला धरान 8 को यो सभागृह हलमा छौँ। विशेष गरेर मतगणना यहाँ नै हुँदैछ।
उताको सक्नु हो नि तपाईँले होइन?
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ मतपेटिकालाई यसरी चाहिँ नि व्यवस्थित ढङ्गबाट राख्ने काम भइराखेको छ।
भित्री जाइयो नि रहेछ, भित्री नै जाँदैछ।
दृश्य चाहिँ एकदमै जनताहरू एकदमै
के नाम हो उहाँलाई एकछिन बोलाउनु त।
ल, वडा नम्बर 5 को मतपेटिका यति बेला गाडीबाट थोरै काम भइसकेको छ।
प्रतिनिधि जानु नि तपाईँ जानु
राखिसके पछाडि अर्को मतदान स्थलको मतपेटिका यहाँनिर आउने क्रममा रहेको छ र यतिखेर मतपेटिका लिएर वडा कति हो?
9 र 12, 9, 10, 12 को मतदान केन्द्रबाट यति बेला भने चाहिँ मतपेटिका मतगणना स्थलमा ल्याउने काम यति बेला भइरहेको छ।
9, 10।
अहिले अगाडि तपाईँहरूले देखिरहनु भएको छ 9, 10, 12 लगायतको वडाबाट ल्याइएको भन्ने कुरा भनिएको छ भने यति बेला मतदान केन्द्रबाट ल्याइएको मतपेटिका यसरी
यसपालि यो बसमा मतपेटिकाहरू ल्याउने क्रम जारी छ। 10 मतपेटिका ल्याइँदैछ भने यतिखेर
गाडीबाट चाहिँ निकै व्यवस्थित ढङ्गबाट चाहिँ झार्ने काम यति बेला भइरहेको छ।
धरान 12 र धरान 16को यो मतपेटिका रहेको छ।
अगाडि पुरा थाकका थाक मतपेटिकालाई चाहिँ राख्ने काम
के भाइ?
यहाँ म ड्युटीमा छु क्या हजुर,
16को मतपेटिकाहरू ल्याउने क्रम देखिरहेको छौँ। यहाँनिर भिडभाड पनि बाक्लो भिडभाड हुने क्रम जारी छ।
यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ।
आउने क्रम जारी छ।
ल, अहिले भने चाहिँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ मतपेटिकालाई चाहिँ नि बाहिरै राखेर चाहिँ प्रतिनिधि सहित लाने काम यति बेला भइरहेको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ।
दलका प्रतिनिधि सहित सम्पूर्ण वडा वडा गरी छुट्याएर यहाँनिर मतपेटिकाहरू राख्ने काम भइरहेको छ। हरेक दलको प्रतिनिधि पनि भित्र प्रवेश गरिराख्नु भएको छ, हामी देख्न सक्छौँ। बन्दुक पक्रिन्छ भित्र।
जाउँ सर हामी।
वडा विभिन्न वडाका मतपेटिकालाई छुट्टो छुट्टै राख्ने तयारी यति बेला अगाडि गरिराख्नु भएको छ यहाँ।
तपाईँहरू कर्मचारीहरू चाहिँ झर्नु नि, यता सामानहरू लानु सजिलो हुन्छ नि त। तपाईँहरू त्यहाँनिर बस्नु भएर भएन नि त, त्यहाँ सामान आफ्नो आफ्नो केन्द्रको सामान ल्याउनु।
9, 10, 12, 16, 9, 10, 12, 16 को आएछ मतपेटिका। 9, 10, 12, 16 को मतपेटिका आएछ।
आफै राम्रो होइन, कहाँ हुन्छ रे? अघिनिर हुन्छ।
होइन, माथि 14मा र 16मा गयो उठाएको।
ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि विभिन्न वडाबाट चाहिँ यति बेला मतपेटिका ल्याउने काम यति बेला भइरहेको छ भने यति बेला यहाँ वडा नम्बर 10, 11, 9 को मतपेटिकालाई अझै पनि झिक्ने काम भइरहेको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ यो पुरै छ। यति बेला मतपेटिका मतदान केन्द्रमा व्यवस्थापन गरेर गाडी यति बेला यो रित्तो गाडी फर्किँदैछ भने अर्को मतदान केन्द्रबाट आएको गाडीलाई यति बेला यो ठाउँमा ल्याउनको लागि यहाँ कोसिस भइरहेको छ। ल यसरी बटाबट मतपेटिका ल्याउने काम गरिराख्नु भएको छ। ल हामी गाडीभित्र चाहिँ टनाटन मतपेटिका देखिरहेका छौँ। यो वडा नम्बर 17 को मतपेटिका भन्ने बुझिएको छ। ल यति बेला 17, 11 को मतपेटिका चाहिँ नि यति बेला आइपुगेको छ।
यो एकदमै धेरै मतदान भएको।
बाटो छोडिदिउँ है, बाटो छोडिदिउँ। सबभन्दा अगाडि ऊ नै बस्नुपर्ने।
यति बेला यो 11 17को मतपेटिकालाई यो बसबाट झिकेर मतगणना स्थल भित्र छिराउनको लागि यति बेला तयारी हामी देख्दैछौँ अगाडिपट्टि।
कुन हो यो, कुन हो? राम्रो हेरौँ है।
ल, यति बेला यो मतपेटिकालाई मतगणना स्थल यो सभागृहमा ल्याउने काम धमाधम भइरहेको छ। यो तपाईँले अगाडि देख्न सक्नुहुनेछ। यो विभिन्न ठाउँबाट आएका यो मतगणनाको लागि यो मतपेटिका ठाउँ ठाउँमा बाट चाहिँ यति बेला ल्याउने काम यहाँ भइरहेको छ भनेदेखि कुन ठाउँबाट कुन मतपेटिका आएको भनेर यहाँ छुट्याउनु पर्ने हुने रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूले छुट्याउँदै हुनुहुन्छ। पछि गन्दाखेरि पनि त्यसरी नै गन्ने, जस्तो 1 2 3 वडा नम्बर भने जस्तै गन्नलाई सजिलो होस् भन्नको लागि पनि यति बेला यी मतपेटिकाहरूलाई सिरियल बाई मिलाउने काम धमाधम गरिराख्नु भएको छ। ल है, ल है, ए। फाइनली यति बेला 17, वडा नम्बर 17 र 11को मतपेटिकालाई पनि यति बेला उहाँहरूले निकाल्ने काम सकिसक्नु भएको छ। ए ल साथीहरू, यति बेला बरा क्षेत्र 2 बाट पनि यति बेला
गाडीमा एकछिन नझर्नु ल सर।
आइसकेको छ। बरा क्षेत्र 2बाट मतदान केन्द्रबाट यति बेला यो मतपेटिका यहाँ आइपुगेको छ साथीहरू।